आजभन्दा 17 वर्ष अगाडि मलाई ब्रेस्ट क्यान्सर भएको थियो। टिचिङ हस्पिटलमा मेरो बेलामा नै एकदम सुरुको अवस्थामा क्यान्सर पत्ता लागेको भएर उपचार गर्दाखेरि म निको भएँ।
मेरो चाहिँ बोन म्यारो ट्रान्सप्लान्ट पनि हो होइन, ब्लड क्यान्सरमा एएमएल हो। अब अहिलेसम्म चाहिँ म डक्टरको फलोअपमा छु, निगरानीमै छु छन चाहिँ, तर म अहिले क्यान्सर फ्री जस्तै छु। म आफ्नो दैनिक कार्यमा अगाडि बढिरहेको छु।
कुनै बेला क्यान्सर लाग्नु भनेको जीवनको अन्त्य हो भन्ने बुझाइ अब गलत साबित भएको छ। नेपालमा क्यान्सर लागेका धेरै बिरामीहरू उपचारपछि निको भएर सामान्य जीवनयापन गरिरहेका छन्। अझ नेपालका धेरै अस्पतालमा धेरै प्रकारका क्यान्सरको उपचार हुने गरेको छ। नेपालमा 95% क्यान्सरको उपचार हुन्छ। सही समयमा क्यान्सरको पहिचान हुन सके र बिरामीले खानपानदेखि जीवनशैलीलाई समेत सामान्य बनाउन सके रोग निर्मूल हुने अनुभवीको भनाइ छ।
एकदम निष्क्रिय बस्नु भएन, सक्रिय जीवनलाई सक्रिय राख्नुपर्छ है, सकारात्मक सोच राख्नुपर्छ, आत्मबल आत्मविश्वास बढाउनुपर्छ अनि दैनिक रूपबाट चाहिँ नि यो एक्सर्साइजहरू चाहिँ गर्नुपर्छ।
बाहिरतिर केही नखाने, खानपानहरूमा सजगता गर्नुपऱ्यो अनि अब एक्सर्साइजहरू गर्नुपऱ्यो।
उपचार भइसकेपछि शरीर धेरै कमजोर हुने भएको हुनाले खानपानमा विशेष किसिमको खानपान चाहिँ जरुरी छ सर्भाइभरहरूलाई।
क्यान्सर रोग विशेषज्ञ डाक्टर अरुण शाहीका अनुसार खानपान र जीवनशैलीका कारण नेपालमा मात्र नभई विश्वमा नै क्यान्सरका बिरामीको संख्या बढेको छ। खानपिन, आराम, व्यायामलाई नियमित गरेर धुम्रपान, मद्यपान र मोटोपनलाई रोक्न सके क्यान्सरलाई कम गर्न सकिन्छ। समयमा पहिचान गरेर उपचार सुरु गर्न सके धेरै प्रकारका क्यान्सर रोग निको हुने उहाँको भनाइ छ।
अहिले चाहिँ प्रायः जसो सबै औषधि नेपालमै पाउँछ, तर कस्ट एकदम नयाँ नयाँ औषधिहरू कुनैको चाहिँ यति महँगो छ कि साधारण नेपालीले एफोर्डै गर्न नसक्ने खालको छ। तर बेसिक ट्रिटमेन्ट त पाइन्छ यहीँ, होइन, केमोथेरापी, सर्जरी, अपरेसनहरू त हामी होइन, अब मैले त जापानबाट गरेको हो, त्यही लेभलको अपरेसन यहाँ गर्न सकिन्छ।
विश्व स्वास्थ्य संगठनका अनुसार विश्वभरि क्यान्सरले गराउने कुल मृत्युको करिब 1/3 सुर्तीजन्य पदार्थको सेवन, मदिरा सेवन, असन्तुलित आहारका कारण र नियमित व्यायामको कमीले हुने गरेको छ। बाँकी क्यान्सरका कारणमा विकिरणको प्रभाव, वातावरणीय प्रदूषणका साथै अन्य संक्रमणहरू रहेका छन्। सन् 2020 को तथ्याङ्क अनुसार नेपालमा 16,629 जनाको मृत्यु क्यान्सरका कारण भएको थियो। नेपालमा फोक्सो, पाठेघरको मुख, स्तन, पेट र आन्द्राको क्यान्सर बढी हुने गरेको छ। क्यान्सरका बिरामीको संख्या बढेपछि सरकारले समेत विपन्न नागरिक औषधि उपचार कोषबाट क्यान्सर पीडितका लागि 1 लाख रुपियाँसम्मको औषधि उपचारको व्यवस्था गरेको छ भने प्रदेश सरकारले पनि थप 1 लाख रुपियाँसम्मको उपचार सहायता प्रदान गर्दै आएको छ।
केन्द्रीकृत रूपमा रहिरहेको क्यान्सर सेवालाई अब हरेक प्रदेशमा पुर्याउने भनेर त्यही अनुसार चाहिँ सातवटै प्रदेशमा एक एकवटा अस्पताललाई तोकेर हामीसँग भएका क्यान्सर अस्पतालहरू जस्तै भक्तपुरले कोशी र मध्य प्रदेशमा, त्यसपछि भरतपुरमा भएको चाहिँ बीपी कोइराला मेमोरियल क्यान्सर हस्पिटलले पोखरा, कर्णाली र चाहिँ भने सुदूरपश्चिममा र चाहिँ भने लुम्बिनीमा चाहिँ सुशील कोइराला प्रखर क्यान्सर अस्पताल छँदैछ। त्यही अनुसार चाहिँ सातवटै प्रदेशमा चाहिँ सेवा विस्तार गर्ने भनेर हाम्रो कार्यविधि पनि बनिसक्यो।
सरकारले global platform for access to childhood cancer मेडिसिन्समा सहभागिता जनाई आगामी 4 वर्षसम्म 35 प्रकारका क्यान्सरका आवश्यक औषधि निशुल्क उपलब्ध गराउने व्यवस्था गरेको छ। क्यामेरामा सुरेन्द्र आचार्यका साथ सलोजा दाहाल, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।